Namaste. You are watching the best preparation, a big platform for learning English language. आज हामी यस्तो स्ट्रङ बेस बनाउनपट्टि लाग्दैछौँ जसले गर्दाखेरि दैनिक बोलीचालीमा अथवा राइटिङमा चाहिँ एकदमै सहयोग पुगोस्। ओके, अब पहिलो कुरा तीनवटासँग सिक्नुपर्छ। I, he र देसँग सिक्नुपर्छ जहिले पनि। आईसँग के के लाग्न सक्छ? एम लाग्न सक्छ, I'm भयो। आईसँग have लाग्न सक्छ, I have भयो। आईसँग do लाग्न सक्छ, I डोन्टहरू बनाउँदाखेरि। त्यस्तै गरेर आईसँग वाज लाग्न सक्छ, म थिएँ भन्ने अर्थमा I was भयो। ओके, आईसँग एम लाग्यो, have लाग्यो, do लाग्यो, वाज लाग्यो। अनि त्यसपछि अरू मोडल भर्ब्सहरू, जस्तो म एउटा यहाँ will लेखेँ, यिनीहरू चाहिँ सबैसँग लाग्छन्। अब तपाईले कुनै दिन I has भन्नुभयो भने गल्ती हुन्छ, I is भन्नुभयो भने गल्ती हुन्छ, डज भन्नुभयो भने गल्ती हुन्छ, वाज राइट हुन्छ। अब अरू कुराहरू चाहिँ यसमा डु लाग्छ। अनि पास्टमा जाँदाखेरि आईसँग did पनि लाग्छ र आईसँग ह्याड पनि लाग्छ। यति भएपछि आईको कुरा सकियो। तपाईँ बोलिरहँदाखेरि कि आईसँग एम लाग्छ, कि have लाग्छ, कि डु लाग्छ, कि वाज लाग्छ, will, would, shall, should, can, could, may, might, मस्टहरू सबैसँगै लाग्छ। यो पास्ट फर्म पनि सबैसँग नै लाग्छ। आईसँग सकियो है, तीनटासँग पढ्नुपर्छ भनेको छु मैले। दोस्रो, अब हीसँग के के लाग्छ? हीसँग इज लाग्छ, हीसँग ह्याज लाग्छ, कहिले पनि have लाग्दैन, he have हुँदैन। हीसँग do कहिले लाग्दैन, डज लाग्छ। हीसँग वाज लाग्छ। अनि यो विलहरू मोडल भर्ब सबैसँग लाग्छ र यो did र ह्याड पनि सबैसँग लाग्छ। Did र ह्याड छ नि, यिनीहरू सबैसँग लाग्छ। भनेपछि दोस्रो सकियो है। तपाईले he is भनेको राइट हुन्छ, he has भनेको राइट हुन्छ, तर he have भन्न थाल्नुभयो भने रङ हुन्छ। He do, he do not भन्नुभयो भने रङ हुन्छ। He does not भन्नु पर्यो, वाज लाग्छ, will, would, shall, should, can, could, may, might, मस्टहरू लाग्छ, did लाग्छ र ह्याड लाग्छ। अब एउटा छ बाँकी। यो तीनवटा पढेपछि किन हुन्छ, अरू किन पढिरहनु पर्दैन भन्ने कुरा पनि म भन्छु अहिले। देसँग आर लाग्छ, देसँग have लाग्छ, देसँग do लाग्छ, देसँग वेयर लाग्छ, अनि यो उताको सबै लाग्छ। हेर्नुहोस् है, अब they are मिल्यो, तर they is भन्न थालियो भने मिल्दैन। They have मिल्छ, they has भनियो भने मिल्दैन। They do, they don't come, do they come, do नै प्रयोग हुन्छ। They was भन्न थालियो भने बिग्रियो, they were भन्नुपर्ने हुन्छ। यो तीनवटासँग अभ्यास गर्नुको अर्थ चाहिँ के छ भने आई भनेको धेरै प्रयोग गरिरहने भएकोले आई जान्नै पर्यो।
सिङ्गुलरसँग के के लाग्दो रहेछ एउटा जनाउनेसँग भन्ने हिले गर्छ, प्लुरलसँग के के लाग्दो रहेछ अथवा एकभन्दा बढी जनाउनेसँग के के लाग्दो रहेछ भन्ने देले गर्छ। यसरी यी ओक्जिलरी भर्ब्सहरूको प्रयोग चाहिँ यो हिसाबले हुन्छ। भने मेन भर्बको कुरा गरौँ है। अब मेन भर्बमा जाँदा चाहिँ आईसँग के के लाग्दो रहेछ भन्ने, आईसँग भर्ब वान लाग्छ, हेर्नु है। अब यो भर्ब टू लाग्ने भइगयो, भर्ब थर्ड आउनु पर्यो भने ह्याभ अथवा ह्याड, have अथवा ह्याड आउँछ अनि भर्ब थर्ड आउँछ। ओके, मेन भर्ब चाहिँ यसरी प्रयोग हुन्छ। आईसँग गो हुने रहेछ, यसको मतलब भगवान भनेको त त्यही गो, it, play भयो नि। अनि भी टू सबैसँगै लागेको हुन्छ। अनि आईसँग भर्ब थर्ड आउनु पर्यो भने चाहिँ ह्याभ अथवा ह्याड बोकेर आउँछ, will have बोकेर आउँछ। यो कुरा बुझियो। अब फेरि हिको कुरा गरौँ। हिसँग भर्ब फाइभ लाग्छ भनेको एसइएस लाग्छ। He goes, he eats, he plays, होइन, यस्तो लाग्छ। अनि हिसँग भी टू त लाग्ने भइगयो। अनि भर्ब थर्ड आउनु पर्यो भने कि त ह्याज आउँछ कि त ह्याड आउँछ अनि बल्ल भर्ब थर्ड आउँछ। ओके, he भनेको के हो? सिङ्गुलर। सिङ्गुलरसँग भर्बमा एसइएस लाग्छ। He goes to college, he calls me, he plays football, यसरी हुन्छ। भी टू सबैसँग लाग्छ। अनि ह्याज चाहिँ ह्याज अथवा ह्याड आउँछ हिसँग, त्यसपछि भर्ब थर्ड पनि आउँछ। अब देखो कुरा गरौँ। देसँग भर्ब वान लाग्छ, भर्ब टू लाग्ने भइगयो। अनि भर्ब थर्ड आउनु पर्यो भने कि ह्याभ आउँछ कि त ह्याड आउँछ र भर्ब थर्ड आउँछ। अब अहिलेसम्म यहाँ प्रयोग नभएको भनेको भर्बमा आइएनजी लागेको देख्नु भएन होला। त्यो चाहिँ is am are was were पछाडि मात्र आइएनजी आउने भएकोले यहीँबाट बुझ्नुपर्छ कि I'm पछाडि आइएनजी आउन सक्छ, I was पछाडि आइएनजी आउन सक्छ, त्यसरी बुझ्नु पर्यो क्या। त्यस्तै गरेर हिसँग आइएनजी आउनु पर्यो भने he is पछाडि अथवा he was पछाडि आउँछ। देसँग आउनु पर्यो भने they are भन्दा पछि आइएनजी आउँछ अनि they were भन्दा पछि आइएनजी आउँछ। यसरी कुन भर्बसँग कुन चाहिँ सिङ्गुलर प्लुरल सब्जेक्ट्सहरूको कुरो छ यहाँ, कुन सब्जेक्टसँग चाहिँ कुन कुन मेन भर्ब कुन कुन ओक्जिलरी भर्ब आउँछन् भन्ने कुरा यहाँ हामीले हेऱ्यौँ। यसपछि अब यहाँ प्रयोगको कुरा गर्ने हो भने तपाईले जस्तो आईसँग एम लाग्छ भनियो, तर अधिकांश समयमा चाहिँ यसरी लाग्छ। यसलाई I'm भनेर भनिन्छ, I'm. ओके, यो I'm भयो नि। अनि I'm making tea, म चिया बनाउँदैछु। हेर्नु है, please wait for 5 minutes, कृपया 5 मिनट्स पर्खिनुहोस्। किन? I am making tea. म चिया बनाउँदैछु। Please wait for 5 minutes. I am making tea. I'm भन्ने कुरा यसरी लाग्छ। अनि यो ह्याभ पनि बोल्दाखेरि चाहिँ सर्टमा बोलिने भएकोले आइभ हुन्छ। यसलाई I ह्याभलाई छोटो गरी भन्दा आइभ भनिन्छ। त्यही आइभलाई अब तपाईँले I've seen you, I've seen you, मैले तपाईँलाई देखेको छु भन्दा I've seen you, I've seen you, I've seen you. I've done this course, मैले यो कोर्स गरेको छु। I've carried some mangoes, केही आँपहरू बोकेको छु। यसरी आइभ भएर आउँछ। अनि फेरि बोल्दा चाहिँ यस्तै हुन्छ क्या, आई विललाई पनि आइल भन्नुपर्ने हुन्छ, आइल भनिन्छ। जस्तो तपाईँले भन्नुहुन्छ I am busy now, I am busy now, अहिले म व्यस्त छु। आइल, हेर्नु त, I विललाई आइल भनिन्छ। I'll call you later. I am busy now, अहिले म व्यस्त छु। I'll call you later, म तपाईँलाई पछि फोन गर्छु। यसरी आउँछ। अनि हिको कुरा गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिसँग इज लाग्छ, अनि त्यो यसरी आउँछ हिज। यसलाई हिज नै भनिन्छ क्या, HIS his भन्नु र यो भन्नु भन्दाखेरि एउटै सुनिन्छ, तर कसरी जान्ने त भन्दा हिज र हिज त थाहा हुन्छ हामीलाई। His name is Ram भन्यो भने चाहिँ यो हिज हो, उसको नाम राम हो भन्नलाई आयो। तर जस्तै his doing his, हेर्नु त, his doing his homework. अब तपाईँले his doing his homework भन्नुभयो भने मान्छेले प्रष्टै बुझ्छ he is doing his homework भनेको हो भनेर। He's doing his homework, okay, यसरी हुन्छ। अनि अब हिज भने जस्तै यो हिल हुन्छ, फेरि he will भनेको हिल भनेर सुनिन्छ, तर यो HILL hill भनेको पहाड भयो, तर यो हिल भनेको he will भयो। कसरी जान्ने त भन्दाखेरि there is a green hill भन्यो भने त यही बुझिन्छ, हरियो पहाड छ भयो। तर हिल कम टमरो भन्यो भने त he will come tomorrow भनेको हो भन्ने त बुझिन्छ नि त। जस्तै ल he'll come to the airport, he'll come to the airport to receive you, to receive you. अब he'll come to the airport to receive you भन्दाखेरि ऊ तिमीलाई लिन एयरपोर्टमा आउनेछ भनेर he will भनेको हो भन्ने त प्रष्टै बुझिन्छ नि, होइन? अब तपाईँले अहिलेसम्म लाइक गर्नु भएन भने लाइक गरिदिनुहोस् है, एकपल्ट लाइक त गर्नु पर्यो नि त, लाइक गर्नुहोस्। र यो भरतपुर चितवन मा आएर पढ्न चाहने साथीहरूले 9849142862 यो व्हाट्सएपमा पनि जोइन गर्न सक्नुहुन्छ, सिधै कल गरेर तपाईले क्लास टिपाउन सक्नुहुन्छ है। यहाँनेरि फिजिकल क्लास हुन्छ। Thank you very much for watching it. See you next time.